यदि तिमी चाहन्छौ भने आकाशका तारा झारिदिन्छु। यदि तिमीले मलाई साथ दियौ भने म कहिल्यै पनि हार मान्ने छैन। यदि तिमीले राम्रोसँग पढ्यौ भने परीक्षामा पास हुनेछौ। यस्ता सेन्टेन्सहरूलाई अङ्ग्रेजीमा कसरी बोल्ने त, कुन सूत्रको प्रयोग गर्ने, आज हामी त्यसको विषयमा छलफल गर्न जाँदैछौँ। Let's see.
Okay साथीहरू, मैले अगाडि प्रयोग गरेका सेन्टेन्सहरूलाई अङ्ग्रेजीमा भन्नको लागि कुन स्ट्रक्चरको प्रयोग गर्ने त भनेर सबैभन्दा पहिला मैले यहाँ तपाईँहरूलाई सूत्र लेखिदिएको छु। हेर्नुहोस् है, त्यस्ता सेन्टेन्सहरू जस्तो यहीँनिर सेन्टेन्स लेखेको छ तल हेर्नुहोस् त पहिला, यदि तिमी चाहन्छौ भने म आकाशका तारा झारिदिन्छु। यो दुईवटा स्ट्रक्चरको प्रयोग गर्नुपर्छ यसमा। एउटा स्ट्रक्चर यहाँ अगाडि छ, इफ क्लजवाला स्ट्रक्चर छ, इफ लागेको। त्यसै दोस्रो स्ट्रक्चर चाहिँ अर्को छ यहाँ, मेन क्लजवाला अथवा दोस्रो स्ट्रक्चर प्रयोग गर्छौँ। जस्तो पहिलो स्ट्रक्चरमा हामी इफ क्लजको प्रयोग गर्छौँ, इफमा सब्जेक्ट अगाडि लिएर अनि सब्जेक्ट अनुसार भवान र भफाएको प्रयोग गर्छौँ। त्यसपछि बिचमा कमा राखिसके पछाडि हामीले पछाडि फेरि अर्को स्ट्रक्चरको प्रयोग गर्छौँ, सब्जेक्ट प्लस will अथवा यसमा सालको प्रयोग पनि हुन्छ है। यसमा सब्जेक्ट अनुसार हामीले सलको पनि प्रयोग गर्न सक्छौँ, त्यो स्ट्रक्चर प्रयोग गर्छौँ। जस्तै हेर्नुहोस् त, यदि तिमी चाहन्छौ भने म आकाशका तारा झारिदिन्छु। जस्तै if you want, if यो सब्जेक्ट you भयो, वान्ट भनेको भगवान भयो। If you want I will bring down the stars from the sky. अर्को स्ट्रक्चरको प्रयोग भयो, I will bring down, look here, यसरी हामीले प्रयोग गर्छौँ। अर्को सेन्टेन्स, यदि तिमी बोलाउँछौ भने म दौडेर आउँछु। If you call me I will come running. यसमा पनि यु आएको छ, यु आएको छ भने त कल भगवानको प्रयोग भएको छ, अनि त्यसपछि पछाडि फेरि आई विलको प्रयोग भएको छ। यदि तिमी साथ दिन्छौ भने म कहिल्यै हार मान्दिनँ। जस्तो if you support, भगवानको प्रयोग भएको छ, I will never give up, म कहिल्यै पनि हार मान्दिनँ। अर्को स्ट्रक्चर, यदि पानी पर्छ भने म घरमै बस्छु। If it rains, अब इट भनेको सिङ्गुलर सब्जेक्ट भयो, यसमा भफाको प्रयोग भएको छ। हेर्नुहोस् त, if it rains I will stay at home. यदि तिमी फेरि प्रयास गर्छौ भने तिमी सफल हुनेछौ अथवा हुन्छौ। If you try again you will succeed. Next सेन्टेन्सलाई हेर्नुहोस् त, यदि तिमी पढ्छौ भने तिमी पास हुन्छौ। If you study you will pass. हेर्नुहोस् त, यो सबै स्ट्रक्चरमा यहाँ माथि हामीले भने जस्तै के प्रयोग भएको छ त भन्दाखेरि अगाडि चाहिँ इफ क्लजको प्रयोग भएको छ, पछाडि के भएको छ, मेन क्लजको प्रयोग भएको छ। इफमा चाहिँ हामीले भवन र भफाको प्रयोग गरेका छौँ, त्यसपछि कमाको प्रयोग गरेका छौँ र पछाडि चाहिँ सिम्पल फ्युचरको प्रयोग गरेका छौँ। यो भन्नु र हाम्रो यता अगाडि चाहिँ सिम्पल प्रेजेन्टको प्रयोग हुन्छ भन्नु एउटै हो, सिम्पल प्रेजेन्टको प्रयोग भएको छ, पछाडि के को प्रयोग भएको छ त, सिम्पल फ्युचरको प्रयोग भएको छ। लुक, यसमा चाहिँ सिम्पल फ्युचरको प्रयोग भएको छ। यो स्ट्रक्चर अनुसार हामीले चाहिँ यस्ता सेन्टेन्सहरूलाई बोल्न सक्छौँ कन्डिसन राखेर। हजुरलाई यस्तै यस्तै भिडियोहरू मनपर्छ भने र अन्य भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने follow this for more videos. Thank you all.